Sponsored by Maya Metro Hospital प्राली, अत्याधुनिक सुविधा सम्पन्न अस्पताल, चटकपुर 3, धनगढी, कैलाली। सेवाहरू आइसियु, एनआइसियु, पिआइसियु सेवा, इको तथा इसिजी सेवा, इन्डोस्कोपी सेवा, क्यान्सर रोग सेवा तथा परामर्श, अत्याधुनिक डिजिटल एक्सरे सेवा, अत्याधुनिक सिटी स्क्यान 64 स्लाइन सेवा, हाड जोड्ने तथा नसा रोग सेवा, नवजात तथा बाल रोग सेवा, दूरबीन तथा बिना दूरबीन शल्य चिकित्सकीय सेवा, नाक कान घाँटी तथा हेड एन्ड नेक सर्जरी सेवा, यौन छाला सौन्दर्य तथा कपाल प्रत्यारोपण सेवा। तपाईँको स्वस्थ जीवनको भरोसाको साथी माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली। फोन नम्बर 091 416 140, 24 घण्टा सेवामा समर्पित।
नमस्कार, सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivenews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको टप 15 न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म टिआर पनेरू। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरू। कैलालीमा पक्राउ पर्ने सञ्जय राणा गिरोहका नायक रहेको, मिटर ब्याजमा रकम लगाउने र हतियार कारोबारी गर्ने गरेको खुलासा। राणा द्वन्द्वकालदेखि नै हतियारको कारोबारीसँगै राष्ट्र बैङ्कका नक्कली चेक र कागजका आधारमा जोसुकैलाई सहजै प्रलोभनमा पारी रकम लिने र सो रकमलाई मिटर ब्याजमा लगाउने गरेको प्रहरीको भनाई।
पक्राउ गरेको छ। अहिले भर्खर तपाईँलाई हामी देखायौँ र उहाँको साथमा तपाईँ हेर्न सक्नुहुन्छ होला, विशेष गरी सञ्जय राणा, उहाँको साथबाट, उहाँको एउटा घरबाट, रहने ठाउँ घरबाट चाहिँ यी हतियारहरू, यो चार थान हतियारहरू, त्यसमा दुईवटा पटुवा देख्न सक्नुहुन्छ, एउटा सिक्सर, एउटा चाहिँ पेस्तोल, त्यसको चाहिँ 7वटा राउन्ड गोलीहरू र त्यसपछि यी गहनाहरू। गहनाको परिणाम तपाईँको 679.36 ग्राम सुनका गहना पनि बरामद भएका छन्। त्यसै गरी विभिन्न विभिन्न व्यक्तिहरूको नाममा लेनदेन गरेको तमसुकहरू झन्डै झन्डै 23 थान छन्, जसको हामीले क्यालकुलेसन गर्दाखेरि 18 करोड 3,64,000को तमसुक छ विभिन्न व्यक्तिहरूको नाउँमा। त्यसै गरी विभिन्न व्यक्तिहरूको नाममा काटेका चेकहरू 19वटा छन्। हस्ताक्षर गरिएका विभिन्न ब्याङ्कहरूको ब्ल्याङ्क चेकहरू पनि त्यसै गरी 38वटा छन् र विभिन्न व्यक्तिहरूको नाममा काटेको चेकको पनि हिसाब गर्दाखेरि चाहिँ रकम हामीले भन्नुपर्दाखेरि झन्डै 2 करोड 45 लाख जतिको छ भने, अनि नेपाल राष्ट्र ब्याङ्कले रिलिज गरेको भनेको यो त सक्कली त होइन, यो तपाईँ चेक हेर्न सक्नुहुन्छ। एउटै चेक तपाईँको 106 करोडको एउटा चाहिँ एउटा छ, यो चेक छ, यो नक्कली भनेको प्रारम्भिक अनुसन्धानमा आइसकेको छ। तर पनि यस्ता किसिमको चेकहरू एउटा 41 करोडको, अर्को 42 करोडको, यस्ता किसिमको चेकहरू पनि पाइएका छन्। र सँगसँगै विभिन्न किसिमका यो सरकारी कार्यालयहरू तपाईँ हेरेर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्टाफहरू, यसमा यो नापी कार्यालय भयो, राजस्व विभाग भयो, मालपोत कार्यालय भयो, त्यसै गरी नोटरी पब्लिकको छापहरू भयो, कर अधिकृतको छाप भयो, मालपोत अधिकृतको छाप भयो, सूचना तथा सञ्चार मन्त्रालयको छाप भन्नु पऱ्यो, त्यसै गरी नेपाल राष्ट्र ब्याङ्कको बालुवाटारको छाप छ यसमा, गोदावरी नगरपालिका, धनगढी उपमहानगरपालिका, अर्थ मन्त्रालय, राजस्व आन्तरिक राजस्व विभाग लगायत विभिन्न, इभन यहाँमा हाम्रो नेपाल डाक्टर चिरञ्जीवी नेपाल हाम्रो गभर्नर उहाँको समेत छाप समेत छ यहाँ, महालेखा नियन्त्रकको कार्यालयदेखि लिएर विभिन्न किसिमको छाप हामी देखेको छौँ, हामी यहाँ छ। र त्यसै गरी यो प्रिन्ट गर्नलाई तपाईँको विशेष एउटा छाप पनि देखिएको छ। यो तपाईँको यो चाहिँ यो प्रिन्ट गर्नको लागि, यो न्युमेरिकल प्रिन्ट गर्नको लागि, सक्कली जस्तो देखाउनको लागि यस्ता प्रिन्टहरू पनि त्यहाँ देखिएको छ यहाँ। यो न्युमेरिकल प्रिन्ट हुने पनि यो पनि चाहिँ प्रयोग देखिन्छ। त्यसै गरी सिम कार्ड्सहरू देखिएका छन्। र सञ्जय राणाको नाममा दुईटा नाइता देखिन्छ, एउटा व्यक्तिको नाममा दुईटा नाइता देखिन्छ।
के के नामबाट छ?
नाम त यो छ तपाईँको सञ्जय शमशेर जङ्गबहादुर राणा र सञ्जय राणा, दुईटा,
एउटै जिल्लाबाट कि अलग अलग जिल्लाबाट इस्यु?
एउटा डोटीबाट, एउटा चाहिँ कैलालीबाट, टिकापुरबाट देखिएका छन्। यी अहिले हामी प्रारम्भिक अनुसन्धान मात्रै छ अहिले हामीहरू। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराहरू उहाँको उसबाट हतियार मात्रै होइन, प्रहरीले प्रयोग गर्ने यो वेब बेल्ट, उनीहरूले ट्राफिकले प्रयोग गर्छ यो सेतो खाले, सिटी कार्ड, आम ब्याच हेर्न सक्नुहुन्छ।
इभन नेम त्यो चेस्ट नेम प्लेट भन्छ हामी, त्यो पनि हामी बरामद भएको देखिन्छ। यसले अब अन्य के उद्देश्यले यिनीहरू राखेका छन्, कसो के उद्देश्यले यिनीहरूले यो राखेको अवस्थामा बरामद भएको छ भन्ने कुराहरू अनुसन्धान गर्न बाँकी नै छैन। र थप केही हाम्रो डिएस साहबले केही प्रश्न गरिदिनुहुन्छ।
सरकारका हरेक गतिविधि जनभावना विपरीत, संविधान विपरीत भएकोले सङ्घीय लोकतान्त्रिक व्यवस्थाप्रति जनतामा निराश बढ्दै गएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। प्रतिगमन र प्रतिगामीहरूले टाउको उठाउन खोजेकोले राजनीतिक परिवर्तनका पक्षहरू एकजुट र सचेत रहनुपर्ने विकल्प नरहेको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। 15 वर्षमा रोजगारीका लागि विदेशिएका नेपाली आतङ्कवादीको आक्रमणमा परी 27 जनाको मृत्यु। रोजगारीको खोजीमा अफगानिस्तान, लिबिया र इराक पुगेका 27 जना नेपाली आतङ्ककारी आक्रमण र आतङ्कवादी समूहको निशानामा परी मृत्यु भएको हो। इराक र लिबिया रोजगारमा जान सरकारले प्रतिबन्ध लगाएको छ। चिनिया ह्याकरले नेपालका विभिन्न ठाउँबाट 68 एटिएम कार्ड ह्याक गरेको खुलासा। भदौ 12 गते बिहान 11 बजेदेखि साँझ 4 बजेसम्म विभिन्न ठाउँबाट 7वटा बैंकका कार्ड प्रयोग गरी 17 बैंकका 68 एटिएम ह्याक गरिएको, जसमा 1,89,44,000 रुपैयाँ चोरी। सुदूरपश्चिम प्रदेशसभाका सभामुख अर्जुन बहादुर थापाले प्रदेशसभाले राजधानी तोकेको स्थान सबैभन्दा सुन्दर र उपयुक्त ठाउँ भएको भनाई। धनगढीमा बुधबार भएको खुल्ला संसद अवधारणा र अभ्यास विषय छलफलमा सभामुख थापाले सबभन्दा सुन्दर र उपयुक्त ठाउँमा राजधानी राख्ने निर्णय गरेको जोड। बाजुरामा बिरामीको उपचार व्यवस्थित कोठा नहुँदा नवजात शिशुमा सरुवा रोग लाग्ने सम्भावना। पुरानो 1500 अस्पताल भत्काएर 50 अस्पताल निर्माण कार्य सुरु भएसँगै बिरामीको उपचारका लागि घर नपाएर रेडक्रसको पुरानो पानी चुहुने कोठामा उपचार हुँदै। छानबिनलाई प्रभावकारी गर्न र घटनालाई मोड्न जिल्ला समन्वय समिति दैलेखले नेपालगञ्ज उपमहानगरपालिकासँग गाई मगाएको नक्कली पत्र तयार। घटनाको एक साता पुग्नै लाग्दा जिल्ला समन्वय समिति दैलेखले उपमहानगरपालिकासँग गाई मगाएको नक्कली पत्र तयार पारेपछि घटना थप रहस्यमय बन्दै मङ्गलबार नेपालगञ्ज उपमहानगरपालिकाले गठन गरेको छानबिन टोली दैलेख पुगेको थियो। कैलालीको गोदावरी नगरपालिकामा पनि 2 जना डेङ्गुका बिरामी फेला। गोदावरी नगरपालिका वडा नम्बर 1 बस्ने 20 वर्षीय एक महिलामा र 48 वर्षीय उनका बुवा डेङ्गुको सङ्क्रमण देखिएको छ। छोरीलाई डेङ्गु लागेको थाहा पाएपछि उपचारका लागि देहरादुन पुगेका उनका बुवालाई पनि सङ्क्रमण देखिएको गोदावरी नगरपालिका स्वास्थ्य शाखा प्रमुख हर्कबहादुर खड्काको भनाई। सरकारले चाडबाडलाई लक्ष्य गरी भदौ 23 गतेदेखि सहुलियत पसल सञ्चालन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवसहित मङ्गलबार बसेको बैठकले भदौ 23 गतेदेखि सहुलियत पसल सुरु गर्ने निर्णय गरेको हो। सहुलियत पसल बजारमा प्रचलित मूल्यभन्दा प्रति किलो 2 देखि 50 रुपैयाँसम्म छुट दिने मन्त्रालयका उपसचिव उर्मिला केसीको भनाई। कञ्चनपुरको बेदकोट नगरपालिका 2 को वडा कार्यालय स्थापनाका लागि स्थानीय बासिन्दाले झन्डै 13 कट्टा जमिन दान। स्थानीय वीरबहादुर भट्टले 6 कट्टा 7 धुर र गणेशबहादुर स्वालले 6 कट्टा 12 धुर जग्गा वडा कार्यालय स्थापनाका लागि दान गरेको वडा अध्यक्ष नरेशबहादुर सिंहको भनाई। बैतडीको दशरथचन्द नगरपालिका 5ले बाँदर धपाउन 10 लाख रुपैयाँ विनियोजन। खेतमा लगाएको अन्नबाली, सागसब्जी, तरकारी तथा फलफुल बाँदरको हुलले आएर सघा पार्न थालेको भन्दै बाँदर लगायत अन्य जङ्गली जनावर व्यवस्थापन गर्नका लागि रकम विनियोजन गरिएको वडा अध्यक्ष नारायण प्रसाद भट्टको भनाई। आगामी 24 घण्टामा देशभरि बदली हुने, धेरै स्थानमा मेघगर्जन र चट्याङको सम्भावना। बिहिबार राति देशभर बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षा हुने तथा पश्चिम पहाडी भेगमा केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाई। फिफा विश्वकप 2022 र एएफसी एसियन कप 2023 को छनौट अन्तर्गत नेपालले आज राति कुवेत विरुद्ध खेल खेल्दै। एएफसी एसियन च्याम्पियन विरुद्ध उसैको घरेलु मैदानमा खेल्ने नेपालका लागि कठिन चुनौती रहेको छ। नेपाल र कुवेत बीच यसअघि 6 पटक भिडन्त भएको थियो। कुवेत 5 खेलमा विजय भएको छ भने एक खेल बराबरीमा सकिएको छ। सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा टप 15 न्युज सकियो। हामी भोलि फेरि यही समयमा दिनभरिका खबर लिएर आउनेछौँ। ताजा खबरका लागि www.capitallivenews.com मा हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।